हेलो नमस्ते, welcome to my channel. आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ है। आज चाहिँ हामी मेरो परिवार मोमो खान गइरहेको छु है। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। सबभन्दा मोमो बनाउँदै सबभन्दा गाह्रो, खाँदाखेरि गाह्रो लाग्ने मलाई यही हो कि डो यो पिठो मुस्न के है। अनि बाहिर त हुन त त्यो मोमो पेस्ट्री बाहिर पनि किन्न पाउँछ, मलाई त साह्रै महँगो लाग्यो। अनि सानो सानो पनि हुन्छ क्या रोटी, अनि त्यो सानो सानो त खाए जस्तो नहुने क्या होइन, मासु थोरै जान्छ नि त। सधैँ त मेरो बुढोले नि, बुढोले हो के अरे मुछिदिने है यो पिठो। आज त बुढो सुतिराख्नु भएको छ, बल्ल बिहानको 11 बज्यो। अब हिजो लिडलमा गएर पोर्कको मिन्स र चिकन मिन्स लिएर आएको छु है। भिडियो हेर्दै गर्नु लास्टसम्म। म चाहिँ अब गोलभेडाको चटनी बनाउनु लागेको। मेथी राखेँ अलिकति, तेल अलिक धेरै भएछ कि अब। अनि खुर्सानी अदुवा लसुन राखेँ, अदुवा लसुन पनि हल्का रातो भयो है खुर्सानी। अलिकति जिरा धनियाँ पाउडर राखेँ, हल्का मसला फ्राई भएपछि टमाटर राखेँ। अब स्वाद अनुसार नुन। अब ढाक्छु अनि मजाले पकाउँछु। अब टमाटर पनि मजाले पाक्यो। अब चटनीको लागि यहीँको घरको धनियाँ अझै कलिलै छ गाँठे, ल यति भए त पुग्छ। अब मोमो भाँडामा तेल लाउनु पऱ्यो नि त है। मोमो पेस्ट्री रेडी भयो, रेडी भयो, रेडी भयो, रेडी भयो। म चाहिँ मोमो ऱ्याप गर्न लागेको है। खोकी छ कि अलि अझै दबाई खाएर नि अझै सन्चो भएको छैन, अलिअलि खोकी छ। यो चाहिँ चिकन मोमो है, ए चिकन मिन्स है। यो चाहिँ के के हालेर मेरिनेट गरेको भन्दाखेरि यसमा मैले घरिया, योमा चाहिँ मैले प्याज अनि घरकै स्प्रिङ ओनियन है, प्याजको पत्ता अनि घरकै धनियाँ है, अनि अलिकति ब्ल्याक पेपर। अनि मैले चाहिँ आजकल चाहिँ फेरि उयो हाल्न लाग्छु कि अजिनोमोटो अलिकति राखेको छु, अनि जिरा धनियाँ पाउडर अलिकति, अलिकति मिट मसाला मद्रास करी पाउडर खान्छु कि मैले अलिअलि त्यो हालेको छु। अनि तेल भइहाल्यो। यो चाहिँ कुखुराको चिकन मिन्स, तेल थोरै भएछ क्या हो। यसमा चाहिँ अदुवा लसुन त हाल्नै पऱ्यो, अलिक बढी लसुन, अलिकति बढी अदुवा, अदुवा धेरै, अनि लसुन पनि हालेको छु साँच्चै। मेन अदुवा लसुन, मेन अदुवा लसुन। मोमो मेरो बुढोले के अरे नुडल खाँदाखेरि चाउचाउमा हालेर खानुहुन्छ क्या, अनि सिद्धे थियो, अनि यसो आफूले पनि खाने, अनि फ्रोजन बनाएर राखौँ भनेर के घरकै त्यो प्याजको पातहरू कति धेरै भयो थियो के, अनि टिपेर अर्ग्यानिक त्यो पनि खाने भनेर के, अर्ग्यानिक प्याज हालेर प्याजको पात हालेर खानु भनेर नि मोमो बनाउन लगाएको। एउटा ट्रे भरि है। यो चाहिँ पोर्कको मिन्स। यहाँ चाहिँ मैले घरकै स्प्रिङ ओनियन, घरकै धनियाँ, अर्ग्यानिक धनियाँ, प्याज अनि अदुवा लसुन, अलिकति अजिनोमोटो, अलिकति के तेल पनि राखेँ, सनफ्लावर तेल अनि
Salt, pepper, garam masala.
जिरा धनियाँ पाउडर, अलिकति करी पाउडर। दुइटा छोरीहरूले बनाउँदैछ, अनुहार नखिच्ने अरे क्या आज चाहिँ। किन हाँसेको? लौ पाक्यो पाक्यो चिकन मोमो पाक्यो, अब खाना रेडी। यो चटनी पनि भयो।
म पाक्यो?
अँ पाक्यो पाक्यो मोमो पाक्यो। ल ल बुढो चाहिँ भर्खर उठ्नु भएको छ क्या। यो दुइटा छोरीहरूले खाँदै गर्छ। ए धनियाँ त्यो त नपिसी ब्लेन्ड नभएछ। लु खाऊ खाऊ, चटनीको नुन लाग्यो लागेन भाइ, म नुन पनि चाखेको छैन भाइ। खाऊ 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 खाऊ। ल रिभ्यूको के अरे सानो यहाँ?
चटनी पिरो छ, मिठो।
मिठो भएछ मोमो? चटनी त पिरो भयो होला है बेसरी। पाँचवटा कि छवटा ठुल्ठुलो राखिदिएको थियो के अरे। मिठो भएछ।
ल चिया आयो, चिया आयो, चिया आयो बुढो। मेरो बुढो भर्खर उठ्नुभएको छ, 1:30 भयो, 1:35 भयो होला। चिया खानुहुन्छ उठ्ने बित्तिकै।
कति राम्रो वेदर भएको है।
नास्ता चाहिँ खानुहुन्न अरे अब होइन। एकैचोटि मोमो पाकेछ,
मोमो खाने, मोमो। मोमो पार्टी आज, मोमो पार्टी।
मोमो पाकेछ, मोमो पार्टी। कस्तो त्यहीँ घाम लाग्छ, त्यही फेरि अहिले घाम नलागेको त फेरि हावा लाग्यो भने
होइन, भगवान्ले त गरेको नि त, धेरै गर्मी भने अहिले हावा लाग्यो भने अब हावा लाग्दैन, चिसो हुन्छ त्यो हो कि।
युकेमा चाहिँ त्यही राम्रो छ कि।
अब अन्त जस्तो अफ्रिका जस्तो पनि हाम्रो नेपाल जस्तो तातो तात्या तात्या पछि आउँदैन नि त। होइन, भगवान्ले त्यसो भने युकेमा त एकछिन घाम लाग्छ, फेरि होइन गरिब हो अलि एकछिन हावा लगाइदिए भन्छ, फेरि अलि दिन पानी पर्छ भने पानी पार्दे भन्छ नि, त्यो छ नि यहाँ त।
युकेको वेदर त्यही चाहिँ होइन, अलिक जाडोमा अलिकति जाडो हुन्छ, त्यही हो नत्र।
युकेको वेदर कि हाम्रो गाउँमा मात्रै पानी पर्दै हुँदो भन्छ, पानी नपर्दा खरडी लाएर बिजोग हुन्छ है, के गर्ने यो देश मान्नै पर्छ क्या, एकदम मिलेको देश।
पोक मोमो पनि पाक्यो, पोक मोमो यो चिनल बनाएको के गोलो। ल मोमो आयो, मोमो आयो बुढो, ल न।
यो बन्द मोमो आउने बन्द होइन, यो मोमो आउने बन्द यो।
ल
ओ my God,
यो चाहिँ मेरो पोकको मोमो, पोक मोमो हावा लाएर सेलाउने भयो क्या।
खाना
कस्तो हावा लगाएको त नि, अघि त डुम्म कस्तो न्यानो थियो। आहा, मेरो कोकोला खोइ ए आएन।
ल्याएन कोला। यो नो सुगर यो
सुगर फ्री हो।
खाए त
ल खानु। यो मोमोसँग कोक बिना मिठै हुँदैन है, कोकै मिठो हुने के।
खाएँ
खानु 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 खानु, पानी पखाइ ल खाऊँ है, ल खाएँ म त बुढो।
न नुनु खाए भाइ।
खानुस् खानुस्, इन्जोय इन्जोय इन्जोय।
यो चाहिँ पोकको है, ल खाएँ बुढो।
वा वा वा, दुईजना वा। तर आएर फेरि टिप्दै हजुरको मोमो परिवारले।
एकदम
खोइ चम्चा
कुखुरा कस्तो भएछ? ए म त हातले खाएँ, काँटाले त खाएँ जस्तो लाग्दैन। मिठो छ है, मिठो छ। चिकनको मिठो छ।
है मिठो है।
नगर्ने रहेछ बन्दाकोपी, त्यो टेस्कोतिर पाउने बन्दाकोपी रहेनछ, लिएर नपाउने क्या, नहालेको।
कुन बन्द हो?
आज त गनायो नि त, अर्को अलिक पातलो भएको क्या।
ए अर्को अर्को ए नहालेको
क्या हावा लाग्यो
कपडाहरू सबै देखि क्या हो ब्याकग्राउन्डमा।
त्यो पनि हुन्न।
ड्याडीले हात नखानु भएको मोमो, ड्याडीले हात नखानु भएको।
डेले कहिले खानुहुन्छ र हातले, काँटाले हो।
चपस्टिक ल्याइदिउँ, चपस्टिक ल्याइदिउँ, चपस्टिक चपस्टिक।
काँटाले
एकदम
अत मिठो छ।
मोमो पनि धेरै दिनमा खायो। खास हिजो खाने भनेको, आज फेरि सबैको ठुलोको नि घरबाटै काम, सानो मैयाको नि छुट्टी।
हाम्रो खाना लगतै भयो कि हिजो ढोडा खायौँ है, आज मोमो खाएँ है, अलिक ग्याप राख्नु पर्ने। My God,
अब भोलिबाट सुक्खा रोटी खाने त नि बिहान बेलुका।
त्यो हिजो आज सुगर खाएको थाहा छ, सुगर खाने क्या हल्का हुन्छ कि ज्यान, भात खायो भने त ज्यान यस्तो होला यस्तो हुन्छ नि। ओके, सुगर रोटी खायो भने पेट हल्का भइरहेको हुन्छ कि, किन खाना भात त हेभी हुन्छ नि त, त्यो भएर कि।
पछि मोमो खानु मन लाग्यो ठ्याक्कै बुढोको फ्रोजन चिकन पनि सिद्धिएछ नि त हजुरले। बुढोले फेरि मोमोसँग खान खोज्नुहुन्छ कि झोलमा हालेर।
झोल मोमो मजा आउँछ नि, अर्को तिन चार हाल्यो छेउछेउमा है।
क्या मिठो चटनी पनि मिठो छ, अलिक थोरै भएछ, सिद्धिनु लाग्थ्यो चटनी त। हजुरको साथी आयो फेरि। ल ए
त्यसले खान्छु मोमो।
चिकनको पाक्नु लाग्छ। अब त्यो भित्रको भिडियो लामो हुन्छ होला है।
Hi Victor, how are you?
हिजो बेलुका पानी हाल्दाखेरि यो टुसा थिएन, यो चाहिँ कति अल्को भइसकेको थियो, राजमा कि छेउछेउमा लगाइदिएको थियो। यो चाहिँ टुसा थिएन, आज रातभरिमा हेर्नु न यस्तो पात निस्किसकेको। यो हेर्नु, हिजो अलिअलि त्यो देखेको थियो सिमी टुप्पा, हेरी यस्तै यस्तै भएको थियो कि, यस्तै यस्तै थियो हिजो। हेर्नु होइन, आजको रातभरिमा यस्तो पात निस्किसक्नु। ल हेर यति छिटो। हेर्नु त, छेउछेउमा लगाइदिन्छु त्यहाँ। अब यो लौका, यो घेर लौका भनेको त घेरौला जस्तो छ यो पात, नहोला जस्तो छ। त्यहाँदेखि सिमी जमाइदिएछु कि त्यहाँ छेउछेउमा कुना कुनामा। फेरि मोमो खाएर टन्न अगाएँ कि यहाँ रेस्ट गर्नु पऱ्यो।
कहाँ हिँडेको?
हँ, को?
दिदी।
कहाँ हिँडेको?
खाँदा खाँदै।
खाइसिदियो नि म त मोमो। कहाँ हिँडेको अरे, पिङमा हो नि।
कसो खाँदैन?
हँ? अय्या, बुढोले चाहिँ डिस्टर्ब गर्यो। छोरा साथी आएर कति बोल्छ कि आयो भने बोले बोले हो कि नडिस्टर्ब है। यो साल प्याज यति राम्रो भएको, उता सबैमा प्याजै प्याज लाउनु पर्ने रहेछ बरु। भान्सामा प्याज नभए हुने, सबभन्दा बढी चाहिने प्याजै हो है। यो लगाइदिनु पर्ने चाहिँ यता कति राम्रो भएको। ओहो, तलको दाना गेराहरू कति ठुल्ठुलो हुन्छ होला है। आहा। गत हप्ता आइतबार तोरीको साग छरेको त उम्रेछ, यता उम्रेछ, यता मेथीको साग पनि कोही उम्रेछ, कोही उम्रे छैन।
धेरै भयो।
त्यति एउटा नि के खान सक् खाइदिनु म त भयो, म पनि।
होइन, म धेरै भयो। म त मलाई अगाएपछि म एक पिस होइन जति खानु, आधी पिस नै खानु मलाई।
हँ? ल ल, म खाइदिन्छु। सुप खाने होइन कि कति पछि।
अलिक पछि खाऊँ न नि,
यो फेरि कति राम्रो कलर हेर्नु न, गुलाबी रङको है। नेपालमा कति देखिन्थ्यो कि, हिजो लिडरमा रहेछ। 599 हो कि 699 हालेर ल्याउनुको बुढोले, घरको अगाडि गेटमा राख्ने अरे। यो चाहिँ मैले सधैँ खाइराख्ने रातो खुर्सानी हो कि बर्ड I भन्ने। उम्र चाहिँ यो सालमा हुँदैन के अरे, अर्को साललाई हेरौँ। यो पनि, यो चाहिँ खोइ कताको हो, यो चाहिँ यो बिउ चाहिँ खोइ अनलाइनबाट मगाएको हो कि नेपालबाट ल्याएको, छरेको उम्रे छैन, अर्को साललाई भनेर के। आहा, कस्तो राम्रो भएछ कि यो राउन्ड लेटेस्ट है। मेरो बुढो चाहिँ गाडीलाई पासपुस गर्दै हुनुहुन्छ।
जानु पर्यो जारी खानलाई।
जा मोमो खान पाइनु हो कि र न?
हो, मोमो खाइयो अब, मोमो खानु भएन, जारी खानु पऱ्यो।
फेरि मोमो अर्को पटक मोमो खाने पैसा
जम्मा जानु पऱ्यो होइन, बाटोमा पैसा छरे छरे कसले हो तिमी जाने हो कि?
कमाउनु पर्ने। टिप्न जाने हो। यति सानो त बाटो छरे त म पनि जानुपर्छ के टिप्न 7 दिन।
तिमीले त देख्दैन फेरि, तिमीले चिन्दैन कि पैसा?
हँ? मैले चिन्दैन पैसा। छ्या, कसरी भन्यो पैसा चिन्दैन अरे मैले त।
चिन्दैन पैसा।
मैले चिन्दैन अरे।
तिमी चिन्दैन।
मेसिनले धोका खायो, खाँदै खाएन कि स्लिप खायो। स्लिप खायो भने के भन्ने, पेल्दै पेलेन है। अब यी हातले बेल्नु परेछ अलिकति फ्रोजनको लागि के, आधा चाहिँ बनाएर खाएँ, अलिकति फ्रोजनको लागि मोमोसँग खान लागि के। अब बनाउनु लागेको अलिकति मासु छ। अब तातो तातो सुप खान लागेको गार्डनमा बसेर। कुखुराको खुट्टाको सुप है। अस्ति फादर्स डेमा बुढोले त्यो पोकबेल लिन जाँदाखेरि त्यो नेपाली पसलबाट कुखुराको सुप खाने भनेर 1 किलो लिएर आउनुभएछ कि। अस्ति खाएको थियो, अस्ति खाएको अनि धेरै हुन्छ होला भनेर 6-7वटा फ्रोजन गरिराखेको थिएँ कि। आज फेरि मोमो बनाउँदा पकाएको, क्या मिठो भएछ कि, नुन पनि ठिक्क लाग्छ है। 2 बजीतिर मोमो खाएको, फेरि अहिले त 8, 8:30 हुन लाग्यो कि, भोक लाग्यो। मोमो पनि 2-3वटा राखेँ है। दिउँसोको मोमो थियो, अहिले त भोक लागेर सुप खान लागेको। गार्डनमा बसेर कस्तो न्यानो दिन भएछ क्या अहिले त, बल्ल समर लाग्छ। एक्लै छु, बुढो काममा जानुभयो, छोरीहरू चाहिँ बाहिर गएछ कि, कार्टुन हेर्न गएछ कि, मुभी हेर्न गएछ बाहिर। जाम भन्थ्यो, ए त्यो बुझ्दै नबुझ्ने भाषा त्यो सबै बुझ्यो भयो, हेऱ्यो मजा आउँछ, जान्न भन्थ्यो, जाम के हिँड्नु किन्नु भन्थ्यो, गएन। छोरीहरू चाहिँ फिल्म हेर्न गएछ, खै कतिखेर आउँछ है। म चाहिँ अब सुप खाँदैछु गार्डनमा है। समर लाग्यो कि गार्डनमै बस्नु मन लाग्ने है। ल यति भन्दै आजलाई बिदा चाहन्छु है। लास्टसम्म हेरिदिनु हुनु मेरो सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धेरै thank you. नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु है।